शुभ बिहानी सबैजना साथीहरूलाई। यो चाहिँ बिहानको दृश्य हो। यति बेला 9 बजेको छ। एकदमै घाम चाहिँ चर्किरहेको छ। गर्मी महिना सुरु भइसक्यो, चैतको महिना। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले गाउँघरको दृश्यहरू अनि सुन्दर पहाडको दृश्यहरू, वन जङ्गलको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले दृश्यमा। आज म चाहिँ जङ्गलतिर जान लागेको, गोरु लगेर गोरु चराउन जङ्गलतिर जाँदैछु। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले गोरु। माथिपट्टि खरघाँस सुकिरहेको छ अहिले। पानी परेपछि चाहिँ राम्रो पलाउँछ। पानी पनि परिरहेको छ। यो चाहिँ गोरु। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले गोरु चर्दैछ। गोरु चाहिँ एकदमै हरामी छ। अलिकता रिसा टाइपको छ गोरु। यो कालो गोरु चाहिँ। माथिपट्टि पैँयो फुलिरहेको छ। घामको छायाले गर्दाखेरि राम्रोसँग देखिएको छैन पैँयोको दानाहरू। भुइँभरि खसिरहेको छ पैँयोको दाना। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले पैँयोको दाना। यो पैँयोको दाना चाहिँ खिच्नको लागि चाहिँ जुम गर्नुपर्ने भएको छ। जुम गर्दा पनि खासै राम्रो त देखिँदैन। म जुम गर्छु। घामको छाया परिरहेको छ। जुम गर्दा चाहिँ देखिरहेको छ हल्का हल्का। घामको छायाले गर्दाखेरि, किरणले गर्दाखेरि राम्रोसँग परिरहेको छैन। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले पैँयोको दाना। यतापट्टि चाहिँ बनमारा पुरै ढाकिरहेको छ। पुरा बनमारा फुलिरहेको छ। जति यो धेरै फुल्छ उति फैलिँदै जान्छ। यो चौरभरि फैलिरहेको छ। यतापट्टि ऐँसेलुलाई पनि बनमाराले ढाकिरहेको छ। पुरा ढाकिरहेको छ। ऐँसेलु पाकिरहेको छ। बनमारा फुलेर पनि सुक्न लागेको छ। अब यो फुल चाहिँ चौरभरि छरियो भने धेरै पलाउने गर्दछ, चारैतिर फैलिने गर्दछ। खाली चौरमा पनि यो फैलिने क्रम सुरु हुन्छ। पारिपट्टि हाम्रो मठ मन्दिर, हाम्रो बाबुबाजेले बनाएको मठ मन्दिर हो। हामी यहाँ पूजा गर्छौँ,